आज म इजी डाल्गोना पेस्ट्री बनाउन गइरहेको छु र डाल्गोना कफी, डाल्गोना केक निकै ट्रेन्ड भइरहेको छ अहिले र डाल्गोनाको टेस्ट कस्तो हुँदो रहेछ भनेर मैले पनि ट्राई गरेँ। हुन त यो कोरियन वर्ड डाल्गोना यानि कि it's sweet, मिठो भनेको रहेछ। र जब मैले यो डाल्गोना क्यान्डी बनाएर टेस्ट गरेँ, मलाई स्कुलको दिनहरू याद आयो, किनभने स्कुल बाहिर सानसानो दोकानहरूमा यस्तै मिठाईहरू, भुजियाहरू बेच्थ्यो र त्यहाँ डाल्गोना क्यान्डी पनि बेच्थ्यो। नाम चाहिँ मलाई एक्ज्याक्टली याद भएन, हुन चाहिँ सेम यही डाल्गोनाकै टेस्ट हुन्थ्यो। डाल्गोना कफीमा कफी नै हालेर बनाइन्छ, तर यो पेस्ट्रीमा मैले डाल्गोना क्रिम बनाएको छु, डाल्गोना टफी नै युज गरेर। डाल्गोना पकाउन जतिको सजिलो छ त्यति नै ट्रिकी पनि छ र आउनुहोस् हेरौँ कसरी बनाइन्छ यसलाई। डाल्गोना क्यान्डी बनाउन लागि हामीलाई खालि दुईवटा इन्ग्रिडियन्ट्स चाहिन्छ, चिनी, खाने सोडा यानि कि सोडा बाइकार्बोनेट। त्यसबाहेक साइडमा राख्नुपर्छ एउटा स्टिलको प्लेट, कि चाहिँ फुट्ने प्लेट, र पकाउनको लागि एउटा पातलो प्यान चाहिन्छ। डाल्गोना बनाउनको लागि खास गरी एउटा सानो एल्युमिनियमको पातलो प्यान हुन्छ, सानो बटुको जस्तो हुन्छ। यो प्यानलाई लो फ्लेममा नै राख्नुपर्छ, यहाँ देखाए जस्तो हेर्नुहोस्। अब ठुलो चम्चीको 3 चम्ची चिनी हाल्नुपर्छ र लो फ्लेममा नै चिनीलाई चलाउँदै बिलाउनुपर्छ। यसलाई कुनै पनि हिटप्रुफ चम्ची या सानो पन्युले चलाउनुपर्छ, कि चाहिँ चपस्टिक छ भने चपस्टिकले पनि गर्दा हुन्छ, किनभने यसलाई कन्टिन्यू हामीले चलाइ नै रहनुपर्छ जबसम्म बिलिँदैन। ध्यान दिनुहोला, यसलाई ठुलो फ्लेम गरेर छिटो बिलाउने कोसिस गर्नुभयो भने चिनी छिट्टै डढ्छ, क्यारामलाइज हुन्छ र डढ्छ। त्यसकारण कम आँचमै बिस्तारै यसलाई बिलाउनुपर्छ। लु हेर्नुहोस्, यो चिनी सबै बिलिसक्यो र हल्का गोल्डन कलर पनि आयो यसमा। अब यसमा सोडा हाल्नुपर्छ, एकदमै कम्ती, 1 ग्राम जति मात्र हाले हुन्छ र हाल्ने बित्तिकै यसलाई स्पिडमा फिट्नुपर्छ। यहाँ देख्नुहुँदैछ यो फिट्दाखेरि यसको भल्युम डबल हुन्छ र सोडा फिटिसक्ने बित्तिकै हामीले स्टोभ बन्द गर्नुपर्छ र निकालेर फेरि अलिकति सोडा हाल्नुपर्छ र छिटो छिटो फिट्नुपर्छ। फेरि जति छिटो फिट्यो त्यति नै फोम बनिन्छ यसको, 2 गुणा ज्यादा भल्युम बढ्छ र यसपछि हामीले फिट्नु हुँदैन, यसलाई तुरन्तै थालमा खनाइहाल्नुपर्छ। एउटा ठुलो सेपमा खनाउनु भए पनि हुन्छ या त क्यान्डीकै साइजमा या बिस्किटको साइजमा सानो सानो थालमा हाल्नु भए हुन्छ। र यो काम एकदम छिटो गर्नुपर्छ, नत्र तपाईँको यो चिनीको फोम डढेर जान्छ र अलिक कलर डार्क कलर हुन्छ र टेस्ट पनि राम्रो हुँदैन, मेहनत बेकार हुन्छ। म फटाफट सानो सानो साइजमा खनाउँछु। अब यसलाई एकछिन सेलिन दिनुपर्छ र स्टिलको प्लेटमा छिटो सेलाउँछ। यसरी मैले 2 ब्याच अलरेडी बनाएर राखेको छु र टोटल मैले 12वटा डाल्गोना क्यान्डी बनाएँ। यो लगभग गुड डे बिस्किटको साइजमा बनिएको छ। यो प्लेटलाई ग्रिज गर्नु या कुनै पनि तेल दल्नु पर्दैन। यो क्यान्डी सेलाएपछि आफै निक्लिन्छ। यो क्यान्डी अब स्टोर गर्नको लागि रेडी छ। सेलाउने साथ कुनै पनि एयरटाइट कन्टेनर, can या बोतलको जारमा हालिहाल्नुपर्छ यसलाई, किनभने यसले हावाबाट मोइस्चर छिटो तान्छ र यो बिस्तारै गिलो हुँदै जान्छ, पग्लिँदै जान्छ, हातभरि च्यापच्याप भएर लाग्छ। त्यसपछि युज गर्न यो बेकार हुन्छ, युजलेस हुन्छ। म यो क्यान्डीमाथि व्याक्स पेपर लगाउँदै राख्छु। यसो गर्नाले एकाअर्कामा टाँसिएर जमिनु पाउँदैन।
यो हेर्नुहोस्, यो म भचाएर तपाईलाई भित्रको टेक्स्चर पनि देखाउँछु। माथिबाट पनि अर्को पेपर लगाएर यसलाई टाइट गरी बन्द गरेर राख्छु जबसम्म मलाई चाहिँदैन। यसरी मैले अर्को बोतलमा पनि बनाएर राखेको छु। यहाँ हेर्नुहोस्, यो डालगोना क्यान्डीलाई धेरै दिनसम्म हामीले एयरटाइट कन्टेनरमा स्टोर गरेर राख्न सक्छौँ। फर्स्ट स्टेप हाम्रो डालगोना क्यान्डी बनेर रेडी छ। अब दोस्रो स्टेपमा यो क्यान्डीबाट डालगोना पाउडर बनाउनुपर्छ र डालगोना पाउडर कसरी उपयोग गर्ने स्टेप बाई स्टेप म देखाउने छु। पाउडरलाई पनि हामीले यस्तो एयरटाइट जारमा स्टोर गरेर राख्न सक्छौँ केही दिनको लागि, यदि तुरन्तै युज गर्ने काम छैन भने। अब पाउडर बनाऊ। यस्तो फुड प्रोसेसर कि चाहिँ ब्लेन्डर मिक्सीमा पनि गर्नुभयो हुन्छ। क्यान्डीलाई टुक्रा बनाएर हालौँ पहिला। त्यसपछि अर्को इन्ग्रेडियन्ट कर्नफ्लावर। कर्नफ्लावर सानो चम्चीको एक चम्ची आधा, 1.5 टिस्पुन हाल्नुपर्छ। कर्नफ्लावरले स्मुथ पाउडर बनाउनमा मद्दत गर्छ, नत्र यतिकै ब्लेन्ड गर्नुभयो भने तपाईको क्यान्डी पाउडर बनिने छैन, क्यान्डी जमिएर एकै डल्ला हुन्छ। यो ब्लेन्ड भएर धुलो भएपछि तपाईको यो ब्लेन्डर खोली नहाल्नुहोस्। यो कर्नफ्लावरको धुलोलाई एकछिन आधा सेकेन्ड जति सेटल हुन दिनुहोस्, नत्र अचानक यो ब्लेन्डरको ढकनीलाई खोल्दा त्यसको धुलो सबै तपाईको अनुहारमा आउँछ। त्यसकारण अलिकति केयरफुल भएर खोल्नुहोस्। अब यो पाउडरलाई चाल्नुपर्छ। हामीलाई यसको फाइन पाउडर चाहिन्छ क्रिम बनाउनको लागि। एकछिन यो पाउडरको काम नगरिन्जेल म यो एयरटाइट यो बोतलमा हालेर राख्छु। मेरो यो पाउडर लगभग 60 ग्राम जति भएको छ, हाफ कप। अब थर्ड स्टेपमा मैले यो प्यानमा डालगोना पाउडर 10 ग्राम लगभग लिएको छु। यसमा 50 ml पानी हालेर स्टोभ अन गरी एकपल्ट उमाल्नुपर्छ र उम्लिने बित्तिकै यसलाई निकालेर सेलाउन दिनुपर्छ। यसरी हाम्रो यो डालगोना सिरप पनि रेडी भयो। यसलाई एकछिन साइड राखौँ। अब fourth step, main ingredient dalgona cream बनाऊ र त्यसको लागि मैले लिएको छु 325 ग्राम हेभी क्रिम। र यो क्रिम फिट्नु अगाडि मैले तलपट्टि अर्को बोलमा फ्रिजको एकदमै चिसो पानी आइस वाटर राखेको छु र त्यसमाथि अर्को बोलमा क्रिम राखेर त्यसलाई फिट्दैछु। यसो गर्नाले तपाईँको यो क्रिम राम्रोसँगले विप हुन्छ, यसको भल्युम डबल हुन्छ। यो भयो एउटा मेथड। यसरी ह्यान्ड विक्सले पनि क्रिम विप गर्न सकिन्छ, तर यसमा अलिकति धेरै टाइम लाग्छ, हुनसक्छ 10-15 मिनट। नत्र इलेक्ट्रिक विक्स या इलेक्ट्रिक बिटरले बिट गर्नुभयो भने लगभग 5, 6, 7 मिनटमा तपाईँको विप क्रिम रेडी हुन्छ। अब यो क्रिमको यतिकै कन्सिस्टेन्सीमा म यो डालगोना पाउडर हाल्छु। यो 50 ग्राम जति छ। त्यसपछि यसलाई कन्टिन्यू फिटिरहनुपर्छ अझै 10-12 मिनट जति, जबसम्म यो क्रिम स्मुथ र डबल हुँदैन। मेरो यो क्रिम रेडी भइसक्यो र हेर्नुहोस् यसको कन्सिस्टेन्सी यतिको हुनुपर्छ, धेरै पातलो हुनु हुँदैन। यसले तपाईँको कुनै पनि केक क्रिम गर्न सक्नुहुनेछ। अब फिफ्थ स्टेप, म ब्रेडलाई काटेर रेडी गर्छु। त्यतिन्जेल तपाईँले फिट्नु भएको डालगोना क्रिमलाई फ्रिजमै सेट हुन दिनुहोस् र गरम जग्गामा बस्नुहुन्छ भने र गर्मीको सिजन हो भने त्यो क्रिमलाई फ्रिजमै राख्नु अति आवश्यक छ। यो ब्रेडको साइडतिरको भागहरू निकालेर म यसलाई रेक्ट्याङ्गुलर सेप दिन्छु। तीनवटा ब्रेडलाई एकै नापमा काट्नुपर्छ र त्यसैलाई नै डालगोना क्रिम पेस्ट्रीमा परिणत गर्नुपर्छ। यसै गरी म यो चारवटा सेट बनाउँछु, तीन तीनवटाको लेयर बनाएर। अब फाइनल डेकोरेसनको स्टेप हो। एक लेयर लिनुहोस्, त्यसमाथि डालगोना सिरप राम्रोसँगले सोक गर्नुहोस्, मजाले हाल्नुहोस्।
ताकि लास्टमा खाँदाखेरि हाम्रो यो ब्रेड पनि एकदमै सफ्ट हुन्छ, स्पन्ज केक जस्तो। त्यसमाथि क्रिम लगाइदिनुहोस्। मैले यहाँ पाइपिङ ब्याग युज गर्दैछु, तर सजिलैसँग चम्चीले पनि कि चाहिँ बटर नाइफ छ भने बटर नाइफले मजाले माथि दल्न सक्नुहुनेछ। यसलाई बिस्तारै उठाएर प्लेटमा राखिदिनुहोस्। त्यसपछि अरू पेस्ट्रीलाई पनि यसरी नै तयार गर्छु। लु हेर्नुहोस्, तपाईँको यो मेल्ट इन the mouth, मुखमा हाल्ने बित्तिकै बिल्लिने डालगोना क्रिम पेस्ट्री रेडी भएको छ। यो यत्तिकै खानु भए पनि हुन्छ, नत्र फ्रिजमा 1-2 घन्टाको लागि सेट हुन राखिदिनुहोस्। त्यतिन्जेल हामीले ब्रेडमा दलेको डालगोना सिरप ब्रेडमा राम्रोसँगले सोक हुन्छ र यो पेस्ट्रीलाई अझै सफ्ट र डिलिसियस बनाइदिन्छ। म चाहिँ यसलाई फाइनल टच दिन चाहन्छु, त्यसकारण फ्रिजमा आधा घन्टाको लागि सेट हुन राखिदिन्छु। मैले यो फ्रिजबाट निकालिसकेँ, आधा घन्टा भयो। अब यसलाई हल्का डेकोरेट गर्छु अनि सर्भ गर्छु। मैले यहाँ डेकोरेसनको लागि जुन क्रिम युज गर्दैछु त्यो पनि डालगोना क्रिम नै हो, तर मैले अलिकति छुट्याएर 10 ग्राम बटरमा ब्लेन्ड गरेर क्रिमलाई फ्रिजमा राखेको थिएँ यो सेट हुन। अब यसमाथि हल्का कोका पाउडर पनि डस्ट गरिदिउँ र मेरो डालगोना क्रिम पेस्ट्री टेस्ट गर्नको लागि रेडी छ। तपाईहरूले पनि बनाउने ट्राई गर्नुहोस् र टेस्ट गर्नुहोस् यो नयाँ टाइपको डालगोना ब्रेड पेस्ट्री, ब्रेड केक। मलाई लाग्छ अवश्य यो तपाईहरूलाई मनपर्छ। स्पेसली सानसानो केटाकेटीहरू छ भने घरमा झनै उनीहरूलाई रमाइलो लाग्छ यो बनाएको देख्दा र रमाई रमाई खान्छ। र एन्जोय गर्नुहोस्, ट्राई गर्नुहोस् र यो रेसिपी कस्तो लाग्यो फिडब्याक पनि दिनुहोस्। म चाँडो अर्को रेसिपी लिएर आउनेछु सिम्पली भेजिटेरियनमा। त्यतिन्जेललाई धन्यवाद।